हेलो नमस्ते, हाम्रो दीप एग्रिकल्चर युट्युब च्यानलमा हार्दिक स्वागत छ। सम्पूर्ण दर्शकवृन्द, साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई, मौरी पालक किसानहरूलाई र कृषि क्षेत्रमा लागिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब यो वसन्त ऋतुको समयमा तपाईहरुलाई धेरै न्यानो अभिवादन, नमस्ते। आज हामीले मौरीको विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। अब मौरी विभाजन हुने मौरीको सिजन आएको छ। मौरी एकदम मौरीको वंश वृद्धि हुने समय हो। यो वंश वृद्धिको समयमा हामीले ध्यान दिनुपर्ने कुराहरू धेरै कुराहरू छन्। त्यसमध्येमा पनि अहिले विशेष चर्चा गर्न गइरहेका छौँ हामीले मौरीको व्यवस्थापन। सिजनल समयमा मौरीको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। आजको विषयवस्तु छ मौरीको व्यवस्थापन। मौरीको हुल वृद्धि हुने समयमा हामीले तत्कालै ध्यान दिनुपर्ने कुराहरू के छ भने, हामी जति मौरी पालेका छौँ, मुढे घार होस् चाहे आधुनिक घारमा होस्, मुढे घार अथवा आधुनिक घारमा हामीले व्यवस्थापन गर्नुपर्ने कुराहरू अलिक फरक हुन सक्छन्। मुढे घारमा फरक हुन्छ र आधुनिक घारमा फरक हुन्छ। तैपनि मैले दुईटै घारको व्यवस्थापनको लागि कुरा गर्न गइरहेको छु। पहिलो नम्बरमा हामीले सिजनल अवस्थामा मौरीको हुल वृद्धि हुने समय हो, उसको वंश वृद्धिको समयमा हामीले घार निरीक्षण गर्नुपर्दछ। घार तुरुन्तै निरीक्षण गर्नुपर्दछ। आज माघको अन्तिम दिन, माघको 30 गते हामीले मौरीको घारको सबै निरीक्षण गर्नुपर्ने हुन्छ। निरीक्षण गर्दाखेरि हामीले त्यहाँ फ्रेमहरू पुग अपुग के छ, फ्रेम खोजेको छ कि मौरीले, मौरीको घार एकदम फोहोर छ कि, मौरीको सङ्ख्या धेरै कम छ कि, अथवा मौरीको सङ्ख्या एकदम फुलफिल भइसकेको छ कि, घार पुरै टनाटन छ कि, सुपर लाउनु पर्ने अवस्था हो कि, यी कुराहरूलाई हामीले पहिले हेर्छौँ। घार निरीक्षण गर्नुपर्ने हुन्छ। तपाईँहरूले घार निरीक्षण गर्नुहोला, हेर्नुहोला, घार खोलेर हेर्नुहोला। हेरिसकेपछि तपाईँहरूले थप फ्रेम दिनुपर्ने, आधुनिक घारमा थप फ्रेम दिनुपर्ने छ भने फ्रेमहरू दिनुपर्ने हुन्छ। सम्भव छ भने तपाईँले एउटा फ्रेम दिँदै त्यो फुलफिल गरेपछि फेरि अर्को फ्रेम थप्दै जानुहोला। तपाईँलाई त्यो समय छैन भने तपाईँले दुई तिनवटा फ्रेम एकैचोटि पनि राखिदिन सक्नुहुनेछ। र सम्भव छ भने तपाईँले बेला बेलामा हप्ता हप्तामा जब तपाईँले चेक गर्दा राम्रो हुन्छ। त्यसै गरेर मुढे घारमा तपाईँले घारलाई खोलेर घारमा मौरी भएको स्थानतिर सफा राखेको हुन्छ मौरी आफैले। बाँकी जुन खाली भाग छ त्यतातिर कुनै माकुराको जालोहरू, पुतलीहरू, मैन पुतलीहरू, विभिन्न किसिमका किराहरू बसेको हुनसक्छ, माउसुलेहरू लुकेको हुनसक्छ। त्यसकारण त्यसलाई राम्रोसँग सफा गरेर राखिदिनु होला मुढे घारमा। त्यसपछि तपाईँले जाडो समयमा विभिन्न किसिमको चाहिँ बाहिरबाट चाहिँ कपडाहरूले ढाकेको, कुनै विभिन्न किसिमका अब काठहरूले ढाकेको त्यस्तो छ भने त्यसलाई हटाएर सफा सुग्घर घार वरिपरि राखिदिनु होला। र प्रवेशद्वार तपाईँले जाडो समयमा सानो साँघुरो बनाउनु भएको छ भने त्यसलाई खोलिदिनु होला र ठुलो गराइदिनु होला। यो सिजनको समयमा मौरी आवत जावत धेरै गर्ने हुँदा मौरीलाई प्रवेशद्वार खुल्ला चाहिन्छ। त्यसपछि अब आधुनिक घारमा घार सफाइ गर्दा अथवा घारलाई सफा राख्दाखेरि हामीले अर्को एउटा एक्स्ट्रा घार चाहिन्छ। नयाँ घार होस् अथवा सफा घार, एउटा सफा घार तपाईँसँग हुन आवश्यक छ। एउटा सफा घार लिएर तपाईँले चाहिँ फोहोर भएको घार अथवा सफा गर्नुपर्ने घार नजिक राख्नुहोला र तपाईँले रानी मौरी सुरक्षित राखेर रानी मौरीलाई कुनै चोटपटक नलाग्ने गरी सबै फ्रेमहरूलाई सफा घारमा राख्नुहोला र त्यो सफा घार त्यही स्थानमा जोडेर राखिदिनुहोस् अथवा त्यही स्थानमा राख्नुहोस् र त्यो फोहोर घारलाई साइडमा लिएर सफा गर्नुहोस्। त्यो सफा गरिसकेपछि फेरि पुनः अर्को चाहिँ घार सफा गर्नुपर्ने घारनेर लिएर फेरि त्यसै गरेर फ्रेमहरू त्यो पुरानो सफा घारमा राख्नुहोस् अनि फेरि त्यो अर्कोलाई चेन्ज गर्दै जानुहोस्। तपाईसँग जति गोला भए पनि, जति धेरैवटा घारहरू भए पनि एउटा घार एक्स्ट्रा छ भने सबै घारहरू सफा गर्न सक्नुहुन्छ। घार सरसफाइ गरेर तपाईँले फ्रेम पनि थपिदिनु भयो र प्रवेशद्वार पनि खुल्ला गरिदिनु भयो र त्यहाँ घार वरिपरिको फोहोर कुनै चाहिँ ढाकेका छोपेका चिजहरू छन् भने पनि त्यो हटाइदिएर सफा सुग्घर राख्नुभयो भने मौरीको सिजनको अवस्थामा सहजै काम गर्न सक्नेछ। र अब मौरीको सरसफाइ गरिसकेपछि तपाईँको हुल निर्यास रोक्ने तरिका, त्यसपछि हुल विभाजन अथवा चाहिँ गोला विभाजन, त्यसपछि तपाईँको व्यवस्थापनको कुरा गर्न गइरहेको छु। पहिलो नम्बरमा हामीले मौरीको चाहिँ व्यवस्थापन गरिसकेपछि हामीले हुल निर्यास हुने कुरा ध्यान दिनुपर्ने हुन्छ। कस्तो समयमा हुल निर्यास हुन्छ अथवा मेरो मौरी गोला अर्को हुल बढाएर फाटेर छुटेर जान्छ कि जाँदैन भन्ने कुरा थाहा पाउनको लागि हामीले पहिलो कुरा के ध्यान दिनुपर्छ भने मौरीले जहिले पनि सुरुमा कर्मी मौरीहरू धेरै प्रशस्तै निकाल्छ अथवा रानीले कर्मी मौरीहरू प्रशस्तै जन्माउँछ। रानी मौरीले कर्मी मौरी वृद्धि गरिसकेपछि अर्को लटमा तपाईँको भाले मौरी जन्माउँछ अथवा भाले अन्डाहरू पार्छ र भालेहरू जन्मिन्छन्। भाले मौरी जन्मिसकेपछि बल्ल तपाईँको रानी कोठी हाल्छ अथवा रानी टुटी हाल्छ। रानी टुटी हालेको 16औं दिनमा तपाईँको गोला हुल छुटेर जान्छ। तपाईँले मेरो गोला हुल निर्यास हुने हो कि होइन भनेर थाहा पाउनको लागि तपाईँको घारलाई प्रवेशद्वारनेर दिउँसोको समयमा राम्रो आवत जावत मौरी चाहिँ बाहिरभित्र गर्ने समयमा एकछिन बसेर हेर्नुभयो भने पक्कै पनि तपाईँले थाहा पाउनुहुनेछ। तपाईँको गोलामा प्रशस्तै भाले मौरीहरू आवत जावत गरिरहेका छन् भने पक्कै पनि तपाईँको रानी मौरी अथवा रानी कोठीभित्र हालेको हुन सक्छ। नहालेको भए पनि केही समयमा उसले हाल्छ। त्यसकारण तपाईँले बेला बेलामा गोला निरीक्षण गर्नुहोस् र तपाईँले हुल छुट्याउनु पर्नेछ अथवा गोला विभाजन गर्नुपर्ने छ भने रानी कोठी राख्नुहोस् अथवा रानी कोठी हेर्नुहोस् र तपाईँले चाहिँ हुल छुटाएर अर्को घार बढाउनुहोस्। होइन तपाईँको मौरी प्रशस्तै छैन, त्यो घारमा पनि भरिएको छैन, कहिलेकाहीँ 2-3 फ्रेम मौरी भए पनि त्यसले रानी कोठी हालिदिएर हुल निर्यास हुने अवस्था पनि मैले भोगेको छु। त्यसकारण तपाईँको थोरै मौरी छ, हुल नछुट्न सक्छ भनेर पनि त्यस्तो अवस्था नहुन सक्छ। थोरै मौरी पनि कहिलेकाहीँ हुल छुटिहाल्छ। त्यसकारण तपाईँले घार निरीक्षण गर्नुहोस् र तपाईँको घारमा प्रशस्त भाले मौरीहरू छ भने त्यो हुल निर्यास हुन्छ। तपाईँले त्यो चाहिँ ध्यान दिनुहोला। र तपाईँको दिउँसोको समयमा आवजावत गर्दाखेरि प्रशस्तै भाले मौरीहरू छन् भने रानी कोठी हालेको हुनसक्छ, त्यो चाहिँ निरीक्षण बेला बेलामा गरेर हेर्नुहोला। र तपाईँले अब मुडे घार छ भने ड्युटी दिनु पर्यो। प्रशस्तै भाले मौरीहरू आवजावत गरिरहेछन् भने अब पक्कै पनि हुल निर्यास हुन्छ। तपाईँले बिहान चाहिँ 9 बजीदेखि 2-3 बजीसम्म ड्युटी दिनु पर्यो। त्यो चाहिँ हुल निर्यास कुन दिन हुन्छ थाहा हुँदैन मुडे घारमा। तपाईँको चाहिँ आधुनिक घार छ भने तपाईँले निरीक्षण गरिहाल्नुहोस् र निरीक्षण गरेर रानी कोठी छ भने कति दिनको भयो, कति भयो, अब कति दिनपछि चाहिँ रानी निस्किन्छ भन्ने कुरा अनुमानित गरेर तपाईँले थाहा पाउन सक्नुहुनेछ। र तपाईँ 1-2 दिन अगाडिदेखि तपाईँले फेरि ड्युटी दिएर अथवा रानी निस्किनुभन्दा अगावै तपाईँले चाहिँ गोला विभाजन गरेर राख्न पनि सक्नुहुनेछ। सजिलो तरिका, कतै नजाओस् भनेर गर्नको निम्ति। र अर्को तपाईँले रानी कोठी यदि हालेको छैन अथवा हुल निर्यास हुने अवस्था छैन, तपाईँको मौरी चाहिँ घारमा प्रशस्तै छ, तपाईँलाई गोला विभाजन गर्नुपर्नेछ, गोला वृद्धि गर्नुपर्नेछ भने तपाईँले यतिखेर कृत्रिम तरिकाले पनि गोला विभाजन गर्न सक्नुहुनेछ। तपाईँसँग धेरैवटा मौरी छ भने पहिलो नम्बरमा एउटा घार मात्रै तपाईँले रानी विहीन गरिदिनु पर्ने हुन्छ, अथवा रानी विहीन पनि गर्नु पर्दैन, एउटा घारलाई तपाईँले विभाजन गर्नुपर्ने हुन्छ। तपाईँको एउटा घारबाट रानी सहितको 3-4वटा फ्रेम अथवा 4वटा फ्रेम तपाईँले अर्को ठाउँमा लिएर राखिदिने र त्यो पहिलाको ठाउँमा 5-6 फ्रेम कति छ त्यो चाहिँ बिना रानीको, रानीविहीन भएको एउटा गोला राख्ने। त्यो गोलामा अथवा रानीविहीन गोला जुन छ त्यो गोलामा मौरीहरूले प्रशस्तै चाहिँ रानी कोठीहरू हाल्छन्। रानी कोठीहरू प्रशस्तै हालिसकेपछि ती रानी कोठीहरूलाई निकालेर अरू रानी कोठी नभएका घारहरूलाई पनि तपाईँले विभाजन गरेर वृद्धि गर्न सक्नुहुनेछ। एउटा त्यो कृत्रिम तर नेचुरल प्रक्रियाबाट तपाईँले गोला विभाजन गर्ने अथवा रानी बनाउने तरिका त्यो पनि हो। र तपाईँले चाहिँ आफूले क्विन कपहरू सेट गरेर रानी विहीन गरेर कतिवटा रानी आवश्यकता छ त्यो अनुसार पनि तपाईँको दक्षता छ भने, तपाईँले जान्नुभएको छ भने, साधन स्रोत छ भने तपाईँले त्यसरी पनि कृत्रिम तरिकाले पनि रानी बनाउन सक्नुहुनेछ। यो सिजन भनेको कृत्रिम र प्राकृतिक दुईटै तरिकाले रानी बन्ने समय हो। त्यसकारण तपाईँलाई गोला आवश्यकता छ, वृद्धि गर्न पर्ने छ भने अथवा रानीहरू फेर्न पर्ने छ भने पनि यतिखेर तपाईँले रानी फेर्ने पनि बनाउन सक्नुहुनेछ। यसरी तपाईँहरूले मौरीको व्यवस्थापन गर्दै जानुभयो भने तपाईँको यो सिजनल अवस्थामा भरपुर मात्रामा तपाईँले एउटा मौरीबाट आम्दानी लिन सक्नुहुनेछ अथवा मौरीबाट चाहेको कुरा वृद्धि गर्न सक्नुहुनेछ। अब यतिखेर तपाईँहरूले अब महको कुरा सोच्नुभयो भने यतिखेर मह कलेक्सन कम हुन सक्छ, मह नहुन सक्छ, अथवा यो समय चाहिँ हाम्रो पहाडको लागि गोला वृद्धिको समय हो र तराईको लागि कार्तिक, असोज कार्तिकतिर पनि गोला वृद्धि गराउन सकिन्छ। यो पहाडमा हामीले यो सिजनलाई नै छोप्नुपर्ने हुन्छ। यो सिजन भनेको फाल्गुनको पहिलो हप्तादेखि हाम्रो जेठसम्म चलिरहन्छ। हाम्रो चाहिँ गोला, मेरो सुझाव चाहिँ तपाईँहरूले गोला वृद्धि गर्नको नाममा 2 फ्रेम 3 फ्रेम चाहिँ वृद्धि नगर्नुहोला। राम्रो दक्षता छ, जान्नुभएको छ, क्षमता छ, अलिकति ज्ञान छ भने चाहिँ 2 फ्रेम 3 फ्रेमबाट पनि मौरी वृद्धि गरेर घार भरिन सकिन्छ, भर्न सकिन्छ। तर अलिकति ज्ञानको अभावमा तपाईँको छुट्याएका गोलाहरू पनि सबै नष्ट हुने, हराउने, सिद्धिने अवस्था आउँछ। सानो रोगले गर्दा, सानो थोरै चाहिँ परजीवीहरूले गर्दाखेरि थोरै सानो गोलामा छिटै आक्रमण हुने र त्यो गोला छिटै नष्ट हुने खतरा हुन्छ। त्यसकारण सम्भव भएसम्म 5 फ्रेमभन्दा घटी तपाईँले चाहिँ विभाजन नगर्नुहोला। मेरो सुझाव 10 फ्रेम तपाईँको घारमा टन्न भरिएको छ मौरी भने बल्ल त्यसलाई 2 घार बनाउनु भयो भने, थोरै नलेजमा पनि 2 घार भयो भने तपाईँको त्यो चाहिँ टिकाउ हुन सक्छ अथवा जोगिन सक्छ। तपाईँसँग अलिकति ज्ञान छ, राम्रो छ भनेपछि तपाईँले चाहिँ 10 फ्रेम घार भरिएकोलाई 3 घारसम्म पनि बनाउन सक्नुहुनेछ। धेरै राम्रो ज्ञान भएकोलाई 4 घारसम्म पनि बनाउन सकिन्छ, तर 3 घारभन्दा बढी नगराउनुहोस् भन्ने नै मेरो सुझाव हुन्छ, एकदम जान्ने भए पनि, नत्र तपाईँले 2 घार बनाउनुहोस्। मेरो सुझावमा 10 फ्रेमको लागि 2 घार, 5-5 फ्रेम बनाउनु भयो भने तपाईँको मौरी हराउँदैन। थोरै मौरी भयो भने व्यवस्थापन बढी नै गर्नुपर्छ र त्यसलाई ध्यान राम्रोसँग दिइराख्नु भएन, समय दिन सक्नु भएन भने तपाईँको मौरीको गोला नष्ट, दुइटै नष्ट हुने सम्भावना रहन्छ। त्यसकारण तपाईँहरूले ख्याल गर्नुहोला र अलिकति ध्यान दिएर अहिले यो सिजनलाई छोपेर तपाईँको जुन मौरीबाट सोच्नु भएको आम्दानी अथवा त्योबाट चाहिँ लिने लाभ लिनुहोला भन्दै यतिन्जेल मेरो भिडियो हेर्नुभयो, लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद, बाई बाई, नमस्ते।